हेलो, हाई, नमस्ते, गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज बिहान चाहिँ उठ्न अलिक ढिलो भयो, आज चाहिँ म ढिलो उठे पनि वाकिङमा निस्केको छु है साथी हो। के कसो हुनुहुन्छ सधैँ चाहिँ आज पनि निस्केको छु, हेर्दै जाउँ है। मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला है त। ल साथी हो, म स्टार्ट गरिसकेको छु है। एमएसको बस लामाचौर पोखरा काठमाडौँ हिँडेको यो बस चाहिँ है। यो चाहिँ यहाँ लामाचौर चोकबाट छुट्छ। ग्रेहोम, एमएस, लोटस जान्छ काठमाडौँ। यो चाहिँ लामाचौरको जिम हल बगरमा पनि छ है, यसको ब्रान्च यहाँ पनि छ। साथी हो, अहिले चाहिँ म सुन्दर फिट है, सुन्दर फिट आइपुगेँ होइन। यो ठाउँ चाहिँ तपाईँलाई चिनिसक्नु भएको छ। अनि म्यासेजमा चाहिँ कतिले भन्नुभएको छ भन्दाखेरि चाहिँ है, माथि यता बाटो चोक साइड पनि देखाइदिनुहोस् भन्नुभएको थियो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ म तपाईँहरूलाई टक्कै हेर्नुहोस् सुन्दर फिट है। अनि चाहिँ मलाई चाहिँ म्यासेजमा चाहिँ यताको बाटो है, यता पनि वाकिङ गरिदिनुहोस् र भिडियो पनि बनाइदिनुहोस् भन्नुभएको थियो। सो कतिले हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्दै गर्नुहोस् है। ल आज म यताको बाटो पनि वाकिङ गर्दाखेरि कैद गर्नेछु। आज चाहिँ म बाटुल चोकतिर यानि कि महेन्द्र गुफा चमेरा गुफा भएर निस्किनेछु है त। ल यो चाहिँ सुन्दर फिटबाट अब म चाहिँ सुन्दर फिट चोकबाट ठ्याक्क उकालो लाग्दैछु है। ल कस्तो हुनेछ तपाईँलाई देखाउनेछु है त साथी हो, हेर्दै गर्नु होला है। यताबाट जस राम्रै छ कि गाडीहरू पनि त्यति आउँदैन। अनि यो हिँड्ने पेटी पनि राम्रो बनाएको छ कि यता यो साइडमा चाहिँ दुईपट्टि पनि छ कि फेरि। साथी हो, आज हिमाल पनि यस्तो दामी खोलेको छ कि है, भनेपछि अझै अगाडिबाट अझ राम्रो देखिन्छ। सडक पेटीहरू कस्तो दामी छ कि, तर यो छेउछाउ झार काट्दै अझ दामी हुन्थ्यो, बवाल हुन्थ्यो। अब त हेर्नु मौसम पनि यस्तो दामी खुलेको छ कि छ्याङ्ग छ है। अगाडि हिमालहरू पनि हाँसिरहेछ। अझै अगाडिबाट दामी देखाउँछु हिमाल चाहिँ, यहाँ चाहिँ अलिअलि देखिराख्नु भएको होला तपाईँहरूले। अनि मौसम पनि यस्तो बवाल खुलेको छ क्या है साथी हो। साथी यो चाहिँ मणिपाल कलेज है। ल इन्ट्री गेट चाहिँ यहाँबाट छ। ग्रे होम काठमाडौँ हिँड्ने यो चाहिँ घर एकजना मैले चिनेको बहिनी, अहिले बहिनी चाहिँ विदेशमा छ है। पुरानो घर चाहिँ हो, नयाँ बन्दै घर चाहिँ यहाँ छ। ल बहिनी घर यस्तो छ हेर है। अनि तिमी बाल्यकालमा खेलेको ठाउँहरू अहिले यस्तो भइसकेको छ है, एकदम मिस हुन्छ स्वदेश है विदेशमा बस्दाखेरि। यो चाहिँ सबै लिचीघारी हो है साथी हो। ल लिचीघारी भनेपछि फेमस। ल घर चाहिँ यस्तो भइसकेको छ है, बवाल बन्दैछ। टिकटक पनि भाइरल छ यो घर, इन्जिनियरहरू बनाएको होला। यता नयाँ नयाँ घरहरू बन्दैछ है।
घरै गर्ने गर्ने फेरि कस्तो भने आमामा एक सय कम्पिटिसनमा छ अहिले त। साथी हो, यो पिपलको बोट यानि कि रुख कति वर्ष पुरानो होला है। चौताराहरू पनि यस्तो दामी छ। अब त यो पाउनु पनि छोडिसक्यो है, सबै काटिसक्यो यस्तो चौताराहरू होइन। हेर्नुहोस् त, यस्तो दामी छ नि चौतारा, ठ्याक्क मान्छे बस्ने पुरा ढुङ्गा छाएर यस्तो दामी बनाएको छ कि है। कति वर्ष पुरानो होला यो रुख है। साथी यो चाहिँ बाटिलचौरको बिन्दावासिनी स्कुल हो। यो चाहिँ ब्लक नम्बर 3 है, भनेपछि तपाईँ आफै बुझ्नुहोस्। यो चाहिँ ब्लक नम्बर 3। ल तपाईँहरू त्यहाँ देख्नु सक्नुहुन्छ है। यो चाहिँ ब्लक नम्बर 3। अब म ब्लक नम्बर 1 अनि ब्लक नम्बर 2 पनि तपाईँहरूलाई देखाउनेछु है त। साथी हो, अघि हिमाल फुलिरहेको थियो, देखाउनु पर्ला भनेको त हिँड्ने क्रममा त बिर्सिगएछ। हेर्नुहोस् त, यो तारै तार भएर भएन कि, नभए त बवाल देखिन्थ्यो। ल अलिअलि मात्रै देखिरहेको छ। अहिले त कुहिरोले फेरि सबै एट्याक गरिहाल्यो नि, लजायो हिमाल सबै बालोको भित्र लुकामारी खेल्न थालिहाल्यो नि। साथी यो चाहिँ मैदान एरिया। अघि मैले तपाईँहरूलाई बिन्दावासिनी ब्लक 3 देखाएको थियो भने यो चाहिँ बिन्दावासिनी ब्लक 1 है। हेर्नुहोस् त, एउटै स्कुल के 3 ठाउँ छ कि। यो चाहिँ ब्लक 1 है, तल 3, यो 1 होइन। यो चाहिँ मैदान। अब म तपाईँलाई 2 पनि देखाउँछु, 3 ठाउँ छ कि। ल हेर्नुहोस्, यो चाहिँ block 2, block 1, block 2, block 3 छ। अहिले म चाहिँ मैदानमा छु। यो माथि चाहिँ 16 नम्बर वडा कार्यालय पनि छ। यो चाहिँ चोक, यहाँ सिधै गयो भने गुफा पुगिन्छ। अब म चाहिँ यहाँबाट महेन्द्र गुफा हुँदै चमेरा गुफा भएर अनि तलतिर झरेको छु है साथी हो। यतै गर्नु होला। ल आज चाहिँ बाटो सर देखाउँदैछु है साथी हो। यो चाहिँ घन्टीले रङ्गाइदिएको घर, ल तपाईँहरू पुरानो चिन्नुहुन्छ, ब्लू कलरको छ है। घन्टीको चाहिँ बस पनि ब्लू, घरहरू पनि ब्लू। पोखरा एकाडेमी। यो चाहिँ गणेश मन्दिर, गणेश मन्दिर भने चाहिँ एकदम फेमस छ है। साथी हो, मान्छे हिँड्ने बाटोमा चाहिँ गाडी यसरी तेर्सादिएपछि कसो के लाग्छ, अब कहाँबाट चाहिँ हिँड्ने, अलिकति अगाडि सार्नुपर्छ, गाडी अगाडि सार्नु पनि नसक्ने है। अनि बाटो यसो ब्लक गरेर राखेर कहीँ हुन्छ त। ल हेर्नुहोस्, ठाउँ यत्रो छ तर पनि बिचमा यस्तो ब्लक गरेर राखेको छ।
यो चाहिँ सङ्गम चोक है। ठाउँ आउँदा नै बाटोमा गाडी राखेको छ है। मान्छे कहाँबाट हिँड्ने त? ल यता चाहिँ बनाउँदैछ नालीहरू, बाटो हिँड्ने मान्छे हिँड्ने बाटो पनि बनाउँदैछ है। डस्टबिनको लागि ढोको। साथी हो, पसल एउटा पसल डल्लै बाइक बोकिदिएछ पठाउनु जान सकेसम्म। ल साथी हो, यहाँबाट सिधा तल गयो भने चाहिँ बतल हाउस यानि कि जयमुरी पुगिन्छ है। यहाँको भिडियोहरू पनि छ मेरोमा, पहिला पहिला बनाएको भिडियोहरूमा हेर्नु सक्नुहुनेछ। अब यता आउँदाखेरि चाहिँ गुफा है, यो चाहिँ महेन्द्र गुफा। यहाँ चाहिँ हाम्रो ब्रदर, गुड मर्निङ ब्रदर, के छ? यहाँ चाहिँ हाम्रो भाइहरूको एकदम फेमस छ है टाटु आर्ट, टाटु आर्ट पनि गर्छ भाइहरूले, प्लस हेयर कट पनि हुन्छ होइन। अनि अरू के छ नयाँ होला? सबै ठिकै छ, भर्खर ओपन गर्दै ल है, ल पछि आउँछु है त। ल यहाँ चाहिँ हाम्रो बाहिरकोमा कपाल काट्न आउनु सक्नुहुनेछ। यो चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ ठक्क यहाँ चाहिँ महेन्द्र गुफा छ। महेन्द्र गुफाकै चौताराकै अगाडि चाहिँ हाम्रो भाइको यहाँ पार्लर छ है। ल आउनु पऱ्यो साथी हो है त। ओके ब्रदर, फेरि भेटौँ ल है त। ल ल यो चाहिँ नगर बस गुफा, महेन्द्र गुफा है। गुफा गेट खोलिसकेको छ। म त 8 बज्न आँटिसक्यो है, अहिले नखोलेर कहिले खोल्ने हो र? ल गुफा गेट खोलिसकेको छ। सबै कुरा छ यहाँ, खाजा खाने ठाउँहरू, खाना दामी छ कि। यस्तो शीतल हुन्छ यता आउँदाखेरि है, आनन्द कि यस्तो बन्छ कि, अनि मलाई यस्तो मजा लाग्छ यो बाटो आउँदाखेरि चाहिँ। अब यहाँबाट चाहिँ चमेरो गुफा जाने है साथी हो, यहाँबाट चमेरो गुफा पुगिन्छ। साथी हो यो बाँस हेरौँ न, बाँस त हरियो हुनुपर्ने नि त है, तर यो चाहिँ पहेँलो छ कि यो बाँस। अनि फेरि हेर्नुहोस् त, बाँस चाहिँ फेरि हरियै छ कि। यसलाई अब सुकेको नै होइन यो बाँस है, मलाई मरिसकेको बाँस भन्ने हुन्छ नि त्यस्तो नि, कस्तो पहेँलो छ कि है साथी हो। साथी यहाँ पहिला बाटो थियो, सबै भत्किएको थियो कि, यस्तो हिँड्ने नआउने भएको थियो। अहिले चाहिँ एकदम व्यवस्थित। ल नाली पनि यता बनाइसकेर फेरि बाटो बनाउनु जस नाली नि सकिसकेको छ पुरै। अस्ति चाहिँ बनाउँदै थियो के अरे, स्टार्ट गर्दै थियो, अहिले जस हेर्दाखेरि चाहिँ पुरै बनाइसकेको छ नाली चाहिँ। अब नाली बनाइसकेपछि फेरि बाटो पनि बनाउने होला है। बाटो बनाइसकेपछि दामी हुन्छ महेन्द्र गुफाबाट चमेरो गुफा आउनुलाई। ल नाली काम चाहिँ सिद्ध्याएछ। ए पुरानो पिचकै हो है, यस्तो थियो पुरानो पिच, अब चाहिँ नयाँ बनाउँछ ल। गिटीहरू पनि ल्याइसकेको छ, छाउँदै रहेछ हो, ढुङ्गा छाउँदो रहेछ नि त। जे होस् अब केही महिनामा त फेरि बाटो पनि सिद्धिन्छ। ल है साथी, बाटो चाहिँ पुरै ढलान गरेर बनाउन आँटेको रहेछ अहिले चाहिँ। यस्तो भयो भने चाहिँ बवाल हुन्छ नि त। ल अब केही समयपछि चाहिँ बाटो कम्प्लिट हुन्छ। अनि सरर यहाँ चाहिँ हाम्रो कामदारको लागि खानाको लागि चुलो बनाउँदै हुनुहुन्छ दिदीहरूले। आज यहाँ ढलान रहेछ। ल ढलानको लागि तयारी, गिटीहरू टक्क टक्क हाल्दैछ बलुवा है।
आज चाहिँ ढलान होला, त्यही भएर चाहिँ होइन। अब यो बाटोले चाहिँ नयाँ रूप पाउने भए। ल यो चाहिँ चमेरो गुफाको एरिया है। यहाँ जम्मा 10 मिनट मात्र अगाडि छ। अनि अघि सङ्गम चोकबाट छिरेर यसरी आयो भने हुन्छ, यहाँबाट निस्किन्छ, यहाँ आइपुग्नु सजिलो छ। अथवा लामो चोकबाट आए पनि भयो, अथवा अलिक माथि बिन्दावासिनी ब्लक 2 स्कुलबाट सिधै माथि आएर त्यहाँबाट फेरि राइट लियो भने पनि आइपुगिन्छ। यहाँ आउनु समस्या छैन। यता चाहिँ खोलेकै रहन्छ। महेन्द्र गुफा चाहिँ खोलिसक्यो। चमेरो गुफाको चाहिँ गेट खोलेको छैन जस्तो छ। खाजा पसलहरू सबै खोलिसकेको छ। ल साथी, यो चाहिँ चमेरो गुफा। ओ गेट त खोलिसकेको छ त। ल यो चाहिँ चमेरो गुफा है, गेट खोलिसकेको छ। ल बिहान आउनु पनि सक्नुहुनेछ है। साथी हो, यो चाहिँ मिरर हाउस है। चमेरो गुफाभन्दा अलिकति माथि आउनुभयो भने यहाँबाट अगाडि चाहिँ मिरर हाउस छ कि। ल है, मिरर हाउस। साथी हो, अघि हामी बिन्दावासिनी स्कुल ब्लक 2बाट सिधै माथि आउनुभयो भने त्यहाँबाट आयो भने चाहिँ ठ्याक्कै यहाँ आइपुगिन्छ है। यो चाहिँ यहाँ आइपुग्छ यो चौतारामा। अनि यहाँ माथि सिधै जानुभयो भने तपाईँहरू ढिकी डाँडा रिसोर्ट पुग्न सक्नुहुन्छ। यहाँबाट ढिकी डाँडा रिसोर्ट जाने बाटो छ, ठ्याक्कै पुगिन्छ, लगभग 7 किलोमिटर होला ढिकी डाँडा रिसोर्ट। अब म चाहिँ यहाँबाट ओह्रालो झर्छु। ल साथी, ठुलो पोखरी है। अब यो बाटो नि एक दिन म बनाउने छु यहाँको नै भ्लग है। यताबाट सत्ता राउन्ड घुमेर अनि चाहिँ म ठुलो पोखरी क्रस गरेर अब अगाडि बढ्दैछु है। साथी हो, यहाँबाट सिधा अगाडि गयो भने चाहिँ चोक पुगिन्छ है। त्यो चोक हो। अब चोकबाट लगेर म चाहिँ यताबाट सिधा ओह्रालो झर्छु। ओह्रालो झर्दाखेरि चाहिँ तपाईँहरू साइडमा चाहिँ अल्फा बोर्डिङ स्कुल देख्नुहुनेछ है। ल 38-40 वर्ष भइसकेको अल्फा बोर्डिङ स्कुल, पुरानो स्कुल। अब म चाहिँ घर आइपुग्न आँटेँ। साथी हो, आजको दिन मेरो भ्लग चाहिँ सुन्दरपीठबाट बाटुलचोर भएर एक राउन्ड लगाएर निस्केको छु है। कस्तो भएको छ यसो हेरेर माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है, लाइक पनि गरिदिनुहोस् अनि भन्दै जानुहोस्। अरू ठाउँहरू पनि म तपाईँलाई देखाउँदै जानेछु है। प्रत्येक शनिबार चाहिँ म एउटा एउटा भिडियो बनाएर ल्याइरहेको हुन्छु यसरी नै ठाउँ ठाउँको हिँडेर है। त साथी हो, के कस्तो भएको छ तपाईँको सबैको दिन शुभ रहोस् है। फेरि अर्को भ्लगमा भेटौँला।